आज अब हामी दोस्रो नम्बरको प्रश्नमा जाँदैछौँ है त। दोस्रो नम्बरको प्रश्न कुन कुन पाठसित सम्बन्धित छ?
चक्रिय ब्याज।
यो सम्बन्धित छ चक्रिय ब्याज, वो चाहिँ हो चक्रिय ब्याज।
ब्याज।
र यो चक्रिय ब्याज चाहिँ, चक्रिय ब्याज अङ्ग्रेजीमा के भन्ने रे यसलाई? अङ्ग्रेजीमा के भन्ने? कम्पाउन्ड इन्ट्रेस्ट भन्ने, कम्पाउन्ड इन्ट्रेस्ट भन्ने। त्यही भएर हामी यसलाई सिआई भन्छौँ।
सिआई।
अब यो चक्रिय ब्याज पनि धेरै प्रकारका ब्याजका गणनाहरू हुन्छन् नि, कोही वर्ष वर्षमा ब्याज गणना हुन्छ हैन, वर्ष वर्षमा ब्याज गणना हुन्छ एउटा, त्यसलाई हामीले कुन ब्याज भन्छौँ? हो, यदि हामी यो वर्ष वर्षमा हरेक वर्ष वर्षमा गणना हुन्छ भने त्यसलाई के भन्छौँ?
वार्षिक चक्रिय ब्याज।
वार्षिक चक्रिय ब्याज भन्छौँ। अब कुनै कुनै हुन्छ के हुन्छ फेरि, जस्तो 6-6 महिनामा हुन्छ नि त, 6-6 महिनामा भयो भने त्यसलाई के भन्छौँ हामी?
हजुर। अर्धवार्षिक
हो,
चक्रिय।
अर्धवार्षिक चक्रिय ब्याज भन्छौँ। अब होइन, त्यसलाई चाहिँ अब हामीले यदि 3-3 महिनामा गर्ने हो भने, यदि 3-3 महिनामा ब्याज गणना हुन्छ भने त्यसलाई हामी के भन्छौँ? 3-3 महिनामा ब्याज गणना गर्ने हो भने त्यसलाई भन्छौँ हामी
त्रैमासिक चक्रिय।
त्रैमासिक चक्रिय ब्याज भन्छौँ है त, चक्रिय ब्याज भन्छौँ। अब यसको सूत्र त हामीलाई थाहा छ पहिल्यैदेखि। अब फेरि सूत्र पनि दुई प्रकारका हुन्छ। एउटा चाहिँ के निकाल्ने सूत्र हुन्छ?
मिश्र
मिश्रधन निकाल्ने सूत्र हुन्छ भने अर्को के निकाल्ने सूत्र हुन्छ?
ब्याज।
चक्रिय ब्याज निकाल्ने सूत्र हुन्छ है।
चक्रिय ब्याज।
यसलाई चाहिँ हामी चक्रिय मिश्रधन निकाल्ने सूत्र छुट्टै हुन्छ, चक्रिय ब्याज निकाल्ने सूत्र छुट्टै हुन्छ। जस्तो मिश्रधन भनेको के हो त? मिश्रधन भनेको के? सावा हो कि ब्याज हो कि सावा र ब्याज दुइटै जोडेर हो कि के हो त? के हो चक्रिय मिश्रधन भने? के हुन्छ चक्रिय मिश्रधन? सावा मात्रै हो।
सामा र ब्याज।
हो, सावा र ब्याज जोडेर जति हुन्छ त्यसलाई हामी मिश्रधन भन्छौँ। अब यहाँ चक्रिय हुनाले चक्रियको कुरा अर्कै हो, जो सावा र ब्याज जोडेर जे आउँछ त्यो के हो? मिश्रधन हो। अनि मूलधन भने के हो? मूलधन भने अलि बोल्न न जोडले।
सामा। सामा।
मूलधन भनेको सावा हो, हो कि नि त? हो। अब यसमा सावालाई हामीले के मान्छौँ त? हो, जस्तो यसमा हामीले जस्तो यहाँ सावालाई के मानिदिन्छौँ हामीले? पी, प्रिन्सिपल पी भनेर मान्छौँ। समयलाई के भनेर मान्छौँ? टी टाइम भनेर मान्छौँ भने ब्याज दरलाई के भनेर मान्छौँ त? रेट अफ इन्ट्रेस्ट आर भनेर मान्छौँ। अब यति छ भने वार्षिक रूपमा यो वर्ष वर्षमा आउने वार्षिक मिश्रधन हो, मिश्रधन निकाल्ने सूत्र के हुन्छ त? भन्नुहोस् त के हुन्छ?
P 1 1 plus
P bracket 1 plus R by 100 को पावर टी हुन्छ। अब यही कुरा फेरि अर्धवार्षिकमा छ भने के हुन्छ त? यही हो कि अलिकति चेन्ज आउँछ? के चेन्ज आउँछ ल भन्नुहोस् त?
अलिकति upon 1 R 200 2T।
P अनि 1 plus R by 200 power 2t आउँछ, किनभने यसमा दुईचोटि वर्ष, एक वर्षमा दुईचोटि गणना हुने भएर यहाँ 2t हुन्छ। त्रैमासिक हो भने के हुन्छ नि फेरि?
P 1 plus R upon 300
P 1 plus R by 100 होइन नि, अब कति 100 त?
300 हो।
300 हो। कतिवटा 3 महिना हुन्छ एक वर्षमा? हो, चारवटा हो नि त।
400
हो, त्यही भएर कति हुनु पर्यो? 400 अनि पावरमा 40।
40
हो, यो चाहिँ के निकाल्ने सूत्र भयो? माथिका सबै के निकाल्ने सूत्र? होइन, यो मिश्रधन निकाल्ने सूत्र। वार्षिक रूपमा यसरी, अनि अर्धवार्षिक रूपमा यसरी, त्रैमासिक रूपमा यसरी। अनि अर्को चाहिँ चक्रिय ब्याज निकाल्नु पर्यो हामीले। ब्याज निकाल्नेवाला छ भने चाहिँ यो फर्मुलामा के थपिन्छ फेरि?
-1
हो, -1 थपिन्छ। पी है, यो चक्रिय ब्याज चाहियो भने पी, अब यहाँ ठुलो ब्राकेट अनि सानो ब्राकेट 1 प्लस आर बाई 100 को पावर टी माइनस 1 हुने भयो। अब यसै गरी यहाँ अर्धवार्षिक छ भने के हुने भयो भन्नुहोस् त?
P
P ठुलो ब्राकेट फेरि सानो ब्राकेट 1 प्लस आर बाई 100 को पावर टी, ए सरी अर्धवार्षिकमा 200 पावर 2t हुनु पर्यो है, लु अनि -1 पनि छँदैछ, फेरि गरौँ है त, बिर्सेछ।
200 माइनस।
के हुन्छ अरे R by 200 power 2t minus 1 अनि ठुलो ब्राकेट बन्द है।
200
त्रैमासिक छ भने के हुन्छ नि फेरि P अनि 1 plus R by 400 पावरमा 40 माइनस 1 यति हुन्छ।
P 1 plus R 400 power 40
पहिलो कुरा त यो सूत्रको कुरा चाहिँ नि हामीले यति ठ्याक्क बुझ्नु पर्यो है। अब यसमा के लगाउने कसो लगाउने भन्छ यो क्वेसन अब हामी यसमा लिँदैछौँ यो कर्णाली प्रदेशको यसै पालि 80मा सोधेको एससीमा सोधेको क्वेसन। यहाँ अर्धवार्षिक यसले के भनेको छ हेर्नु त, अर्धवार्षिक चक्रिय ब्याज दरले कुनै धनराशिको चक्रिय मिश्रधन है। अब यसले के भन्यो भने अर्धवार्षिक चक्रिय ब्याज अनुसार है, चक्रिय ब्याजमा अर्धवार्षिक चक्रिय ब्याजवाला रेट छ यसमा। अनि कुनै रकमको एक वर्षको मिश्रधन कति हुन्छ भनेको छ? एक वर्षको मिश्रधन कति भनेको छ?
400।
एक वर्षको मिश्रधन 400 रे, एक वर्षको मिश्रधन 400 हुन्छ रे। अनि फेरि यही कुनै रकमको, यही रकमकै है फेरि दुई वर्षको होइन त, दुई वर्षको भनेको छैन अर्कोमा, दुई वर्षको मिश्रधन कति हुन्छ अरे?
हो 400।
हो, मिश्रधन चाहिँ 441 हुन्छ भनेर यसरी यहाँ दुईटा कन्डिसन दिएको छ। यो केस दियो है, यति केस दियो। अब यो केसलाई लिएर यहाँ चाहिँ तिनवटा क्वेसनहरू सोधेका छन् एबिसीमा। एमा एक नम्बर खाले क्वेसन सोधेको छ, बीमा दुई नम्बर खाले, सीमा दुई नम्बर खाले गरेर यो च्याप्टरबाट हाम्रो 4 नम्बरको क्वेसन आउने भयो। अब हेरौँ यसलाई, एमा के भनेर रहेछ भन्नुहोस् त? एमा के भनेर रहेछ? अर्धवार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। ल हेर्नुहोस् कति सजिलो, एक नम्बर कति सजिलै आइहाल्छ। एक नम्बरमा के लेखिदिनु पर्यो अब? अर्धवार्षिक, यो चाहिँ अलिकति लेख्नुपर्छ है, अर्धवार्षिक होइन त, चक्रिय, अर्धवार्षिक चक्रिय मिश्रधन।
सक्रिय
मिश्रधन निकाल्नलाई हामीले के फर्मुला लगाउँछौँ? सिए होइन त, अर्धवार्षिक पी माइनसवाला हो कि होइन यसमा?
होइन
होइन, के हुन्छ ल भन्नुहोस् त? P 1 plus R by 200 power 2t।
1 plus R upon 2T।
यति लेख्यो भने एक नम्बर त आइसक्यो, आयो आएन त? अब दुई नम्बरमा के भनेको छ भने अर्धवार्षिक चक्रिय ब्याज दर गणना गर्नुहोस् भनेको छ। यहाँ हामीलाई ब्याज दर दिएको छ त यसमा, यहाँ दिएको के छ त? यो के दियो?
एक वर्षको मिश्रधन
समय दिएको छ, समय दिएको छ, मिश्रधन दिएको छ। अनि तल पनि दुई वर्षको समय दिएको छ, मिश्रधन दिएको छ। दुईटा कन्डिसन दिएको छ, दुईटा कन्डिसन दिएको छ। यहाँ दुईटा कुरा हामीले निकाल्नु पर्ने छ। थाहा छ के के कुरा होला?
एउटा ब्याज
एउटा ब्याज दर निकाल्नु छ, अर्को
अर्को
कुनै रकम भने के हो त? त्यो कति पैसा हो त? त्यो भने के कुन हो यसमा, कुन चाहिँ हो? पिटिआर मध्ये कुन चाहिँ हो? एउटा आर निकाल्नु छ, अर्को के निकाल्नु छ?
पी सावा
पी। पी भने सावा, सावाको अर्को नाम के हो? मूलधन पनि हो नि, हो मूलधन पनि हो।
हो
ल म यता यो त्रैमासिकलाई चाहिँ मेट्छु, त्रैमासिकलाई मेट्छु अनि यता गर्छु है त्यसलाई, ठिक छ। अब यसमा जे कुरा दिएको छ त्यसकै सूत्र लगाउनु पऱ्यो क्या हामीलाई। हामीलाई के को कुरा दिएको छ यसमा? हामीलाई के को कुरा दिएको छ यसमा? ल भन्नुहोस् त, दिएको के छ क्वेसनले? दिएको के छ? के दिएको छ यो? यो के दियो? यो के हो?
मिश्रधन
मिश्रधन। वार्षिक मिश्रधन हो कि अर्धवार्षिक मिश्रधन हो?
अर्धवार्षिक अर्धवार्षिक
हजुर, अर्धवार्षिक मिश्रधन हो। त्यही भएर अब हामी अर्धवार्षिकवाला फर्मुला लगाउनु पऱ्यो नि त हामीले, हो कि होइन? अर्धवार्षिकवाला फर्मुला लगाउनु पऱ्यो मिश्रधनको। ल यहाँ पहिलो केसमा, यो पहिलो शर्तमा के भन्यो? पहिलो शर्तमा सिए एक वर्षको, ल सिए 1 भनौँ न है, के हुन्छ फर्मुला? के हुन्छ त सिए को? हाफ इयरली हो, अर्धवार्षिक हो। पी अनि 1 plus R by 200 को पावर 2t हो नि त।
1 plus R 200
कति सिए दिएको छ त हामीलाई? मिश्रधन कति दिएको छ त?
400 4
कति दिएको छ यहाँ? 400 राखिदिने। पी कति हो त?
एक्स
थाहा छ त? थाहा छैन। एक्स मानिदिने हो, मानिने हुन्छ, नमाने पीको पी नै राखे नो प्रब्लम। अनि 1 प्लस आरको ठाउँमा कति राख्ने त?
आर नै हो
आर दिएको छैन, ल आरको ठाउँमा आरै राख्ने, R by 200 power 2 अनि इन्टु टी त दिएको छ, कति हुन्छ?
1 1
1 हुन्छ। त्यसो भएपछि यहाँ के हुने भयो त? 400 यहाँ पी अनि यहाँ के हुने भयो?
1
1 plus R by 200 power 2 1 जा 2। ठिक छ। अब अरू यहाँ मान केही छ त? छैन। त्यो भएपछि यसलाई हामीले यहाँ यो इक्वेसन यसलाई एक नम्बरको समीकरण भनिदिउँ यसलाई है।
1
अब यसै गरी फेरि हामी दोस्रो शर्तमा जाउँ। ल दोस्रो शर्तमा जाउँ त। ल नवीन भाइ आऊ त बाबु, यता आऊ त। ल गरौँ त, अब दोस्रो शर्त गरौँ त। यहाँ CA2 भनौँ त्यसलाई चाहिँ होइन, दोस्रो वर्षको, 2 वर्षको हो नि त त्यो, 2 वर्षको भने CA2 गरौँ त। ल सेम प्रोसेस त्यस्तै गरी गरौँ त अगाडि गएर तपाईँहरू पनि गर्नुहोस्। त्यहाँ जे छ त्यही दोस्रो शर्त अनुसार चाहिँ CA2 P formula त त्यही हो, अर्धवार्षिकै हो। अब CA2 दोस्रो 2 वर्षको चक्रिय मिश्रधन कति भनिरहेछ यहाँ? यहीँ भनिरहेछ, कति भनिरहेछ? 2 वर्षको चक्रिय मिश्रधन चाहिँ कति भनिरहेछ हामीलाई?
441।
441 यहीँ भनिरहेछ, त्यही राखिदिने। 2 वर्षको भनेपछि टाइममा चाहिँ के राख्नु पर्ला त बाबु? 2 वर्ष भनेपछि टाइममा के राख्नु पर्ला त?
2।
हो 2 राख्नु पऱ्यो नि है। हो ल, P 1 plus R by 200 whole power 4 आयो। अब यसलाई हामी समीकरण दोस्रो मान्छौँ, सेकेन्ड इक्वेसनलाई त्यही डट डट गरेर इक्वेसन EQN पावरमा एन EQN second है, दोस्रो इक्वेसन भनेर यसलाई मान्छौँ। यहाँसम्म केही गाह्रो कुरा छ ल भन्नुहोस् त। यहाँ दिएको कुराको जस्ता तस्तै गरेको छ। अब हामी समीकरणमा दुईवटा समीकरणहरूलाई, यसमा हामीलाई दुईवटा समीकरण छ र दुईवटा कुरा हामीले निकाल्नु पर्ने छ। के के होला दुईवटा कुरा ल भन्नुहोस्, निकाल्नु पर्ने कुरा के के होला? एउटा सामा मूलधन निकाल्नु पर्यो, प्रिन्सिपल निकाल्नु पर्यो र अर्को ब्याजदर निकाल्नु पर्यो।
मूलधन र ब्याज दर।
त्यही भएर दुईवटा कन्डिसन पनि दुईवटा छ, दुईवटा कुरा निकाल्नुपर्छ। यो दुईवटा समीकरणलाई एक अर्कामा हामी जोड्न नि मिल्छ, एकबाट अर्को घटाउन पनि मिल्छ, एकबाट अर्को गुणन गर्न नि मिल्छ, एकबाट अर्को भाग गर्न नि मिल्छ। अब यसमा यसलाई र यसलाई के गर्यो भने यसमा पी को आर को मान आउँछ, एउटा चाहिँ हट्नु पर्यो। पहिलोचोटि त पी पी हट्नु पर्यो अथवा आरआर हट्नु पर्यो, एउटा हटाउनु पर्यो, एउटा मात्र बाँकी राख्नु पर्यो क्या। जस्तो यहाँ त यो अङ्क भइहाल्यो, अङ्क भइहाल्यो, यसको मान छँदैछ। अब यहाँ पीको मान पनि छैन, यहाँ पनि पीको मान छैन, यहाँ आरको मान छैन, यहाँ पनि आरको मान छैन। त्यही भएर योबाट यो के गर्यो भने पीको मान हट्छ होला ल भन्नुहोस् त। यी दुईटा समीकरणमा के गर्यो भने पीको मान हट्छ होला, कसरी हट्छ होला? के गर्यो भने हो भाग गर्यो भने हट्छ नि त। हो भाग गर्नुपर्छ, त्यही भएर ल म गर्छु अब यसपछि है त। अब के गर्छौँ त हामीले भन्दा हेर्नुहोस् है, अब कुन चाहिँ ठुलो सङ्ख्या छ यसमा, 441 कि 400? हो त्यसलाई चाहिँ भाग गर्नु, ठुलोलाई माथि राखेर।
401।
त्यसो भए इक्वेसन सेकेन्ड होइन, इक्वेसन सेकेन्डलाई चाहिँ के गरौँ, इक्वेसन सेकेन्ड चाहिँ डिभाइड बाई इक्वेसन 1 गरौँ है। यसलाई अब उसलाई लेख्दाखेरि भाषामा लेख्ने हो भने समीकरण सेकेन्डलाई समीकरण फर्स्टले भाग गर्दा भनेर लेख्यौँ। त्यसरी भाग गर्ने हो भने हाम्रो नम्बरवालासित भाग हुन्छ। त्यो भनेको 441लाई केले भाग गर्नु पर्यो त?
400।
441लाई केले भाग गर्नु पर्यो?
400।
हो 400ले भाग गर्नु पर्यो। अनि यता यो अब यो भेरिएबलवालाहरू छ नि, यो P 1 plus R by 200 को पावर 4लाई यसलाई चाहिँ केले भाग गर्नु पर्यो? यसलाई केले गर्नु पर्यो? यो राइट साइडमा हुनेलाई फेरि राइट साइडमा हुनेले नै भाग गर्नु पर्यो। लेफ्ट साइडमा हुनेलाई लेफ्ट साइडले भाग गरेको छ, राइट साइडमा हुनेलाई राइट साइडले भाग गर्नु पर्यो। त्यो भने यता राइट साइडमा के छ त यसमा समीकरण फर्स्टमा P 1 plus R by 200 को पावर 2 छ है, यस्तो छ।
P 1 plus R 2।
हो अब यसपछि है यहाँ होइन त त्यो भाग गरेपछि यस्तो हुन्छ भनौँ। अब यो भएपछि बल्ल हेर्नु चाहिँ यो पी यहाँ तल भाग भयो नि त, पी भाग भएर काट्यो नि त यो टक्क लगाएर। अब यहाँ घटाउने हो भने जोड्ने हो भने त भद्रगोल बन्छ, कम्प्लेक्स बन्छ, झन् जटिल बन्छ, सकिँदैन। त्यही भएर अब यहाँ अब यो भाग गरेर अहिले पोइन्टमा केही पनि नलेख्नुहोस् है, अहिले यत्तिकै राखिदिनुहोस्। यसलाई 4 4 1 बाई, किनभने यो स्क्वायर बनिरहेछ नि त, केहीको स्क्वायर बनिरहेछ, यताबाट स्क्वायर आउनुवाला छ। हेर्नुहोस् है यहाँ यो 400 भने के को स्क्वायर हुन्छ त? के को स्क्वायर हुन्छ यो? हजुर के को हुन्छ होला? 400 के को स्क्वायर हुन्छ?
400 के को स्क्वायर हुन्छ भनेर थाहा पाउने तरिका के हो त? 400 को रुट निकालिदिने नि, क्यालकुलेटरबाट 400 को यसरी रुट राखेर हेर्ने, 400 को रुट जे आउँछ त्यसकै स्क्वायर 400 हुन्छ। के आउँछ? यस्तो कुरा त ठ्याक्कै याद हुनुपर्ने। 400 हो, यो 20 को, यो भने 20 हुन्छ। अब 20 को स्क्वायर गऱ्यो भने 400 आउँदैन? आउँछ नि त। हो, यस्तो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। अब हेरौँ यहाँ किन स्क्वायरवाला बनिरहेछ भने यता राइट साइडमा स्क्वायरवाला आउँछ, पी र पी काट्यो नि। अब यो 1 plus R by 200, 1 plus R by 200 same भएन, आधार एउटै भएन।
भयो।
हो, आधार एउटै छ भने घाताङ्कमा पावरहरूलाई के गर्ने भनेर सिक्या हो हामीले, भागमा जोड्ने हो र।
उडान।
हेर्नुहोस् त, एक्सको पावर 4लाई एक्सको पावर 2ले भाग गर्ने हो भने के हुन्छ त? एक्सको पावर के हुन्छ?
6।
6 हुन्छ होला त। एक्स फोरलाई एक्स स्क्वायरले भाग गर्ने हो भने एक्स पावर 6 हुन्छ त? के हुन्छ होला? के हुन्छ होला एक्सको पावर? यहाँ चारवटा छ, यहाँ दुईटा छ।
माथि जाने हो, माथि जाने हो त्यो।
हजुर, हो, माथि गएर 4 माइनस 2 घट्छ नि त पावर।
-2
हो, यहाँ पनि त्यही हुन्छ नि त। हाम्रो आधार यहाँ एक्स भने जस्तै यति सबै एउटै आधार हो नि हाम्रो, सेम छ नि तल माथि नै, त्यही भएर एउटा लेख्ने 1 प्लस आर बाई 200 को पावर, यो माथिको 4, यो तलको 2 माथि जाँदा के भएर जान्छ? माइनस 2 भएर जान्छ। अब यता हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् टक्क लाएर अब यो 4 4 1 बाई 400, यहाँ के हुने भयो त भन्नुहोस् त। अब यहाँ यति घटाउने मात्र हेर्नु न, केही नै गरेको छैन हामीले। यहाँ चाहिँ पावर माथि गएर माइनस गरौँ, कति हुन्छ यहाँ लेख्ने, कति हुन्छ त? 1 प्लस आर बाई
200
200 को पावर कति हुने भयो त?
2
2 हुने भयो है, 2 हुने भयो। अब यसपछि के गर्ने त हामीले, ल भन्नुहोस्। यहाँ स्क्वायर आयो नि, यहाँ होल स्क्वायर आयो भने यता पनि होल स्क्वायर आउनै पर्छ, नत्र हामीले सल्भ गर्नै मिलेन नि। हो, त्यही सोचेको म। त्यसो भए अघि यसलाई त थाहा भइसक्यो हामीलाई त, तल यो 400 भने के को स्क्वायर रहेछ? हो, यहाँ त 20 को स्क्वायर भन्ने थाहा भइसक्यो। अब यो 41 चाहिँ के को स्क्वायर हो ल पत्ता लगाउनुहोस् त।
21को।
हो, 21 को स्क्वायर यति आउँछ, गरी हेर्नुहोस् त, आयो भने मात्र हो है।
हजुर।
गुड, ल त्यसो भए 21 को स्क्वायर रहेछ यो। हो, यता पनि होल स्क्वायर भयो, अब यता पनि होल स्क्वायर भयो भने अब के हुन्छ त्यसपछि ल भन्नुहोस् त, अब के हुन्छ होला? यहाँ पनि स्क्वायर आयो। हो, अब यस्तो बेलामा यो पावर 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 सेम छ, घाताङ्क घाताङ्क सेम छ भने आधारलाई बराबर गर्न मिल्छ, अनि आधार आधार बराबर छ भने चाहिँ हामीले घाताङ्कलाई सेम गरेर इक्वल गर्न मिल्छ, यति हुन्छ। अब यो भइसकेपछि तपाईँहरूको यहाँ के हुने भयो त भन्दा अब यसपछि अब यहाँ यो 2 र 2 काट्यो, बुझ्नुहोस्, काटिराख्नु पर्दैन, काट्यो मात्र। अब यहाँ के लेख्ने त हामीले, यहाँ 21 का मुनि 20 बराबर, यो त 2 र 2 काटिसक्यो नि, यहाँ के बाँकी त अब 1 plus R by 200 भयो।
20 1 plus R 200
ल हेर्नुहोस्, ठिक छ। अब म यतिमै अट्छ यो। अब चाहिँ तपाईँले भाग यहाँ के गर्ने हुन्छ, यहाँ लस लिनुभन्दा भाग गर्नै सजिलो होला। 21ले 20ले भाग गर्नुहोस् त कति आउँछ? 21ले 20ले भाग गर्दा
5
1.05 बराबर 1 प्लस यता कति त अब are by 200 छ, आर बाई 200 छ।
R 200
और योबाट यो घटाउनु न, अब 1.05 माइनस 1 गरेरै कति हुने भयो त अब?
0.5
कति होइन नि, यो यता बाँकी छ नि, बाँकी लेख्नु परेन, आर बाई 200। और त्यसो भए घट्दाखेरि कति हुँदो रहेछ त?
0.05 05
0.05 equals to R by 200। अब यो आरको मात्र मान चाहियो हो नि त हामीलाई, यो 200 यता के भएर आउँछ त?
भाग
अलरेडी भागमै छ नि, यो त पहिले भागमा छ, यो आरसित त भागै भइरहेछ। अब यता आउँदा नि भागै हो त, गुणन हुनु पऱ्यो नि।
गुणन
अब 0 point or 0.05 multiply के हो 200, और आर बराबर के आयो ल भन्नुहोस् अब?
10 10 10 हो।
हजुर 10 आयो पक्का हो? ल हेर्नुहोस् 10 प्रतिशत भनेपछि ब्याज दर कति रहेछ त?
10 10
10 रहेछ। हो, तपाईँलाई के सोधेको थियो त्यहाँ? आर सोधे होइन, ब्याज दर पत्ता लगाउनुहोस् भनेको थियो कि थिएन?
हो। थियो।
ब्याज दर पत्ता लाग्यो, ब्याज दर पत्ता लाग्यो।
लाग्यो।
अब यति गऱ्यो भने हाम्रो 2 नम्बर आउँछ। र अब हामीलाई अर्को सोधे होला, के सोधेको छ अर्को?
अब मूलधन।
हजुर हो, अब यसमा मूलधन सोधेको छ, यसलाई मेटिदिउँ त यहाँ
पी मूलधन। हेरिदिउँ।
सीमा मूलधन भनेको छ हो। खोइ कहाँ मूलधन मात्र हुनु, सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रिय ब्याज गणना गर्नुहोस् भनेको छ। सो मूलधन, पहिला मूलधन नै निकाल्नु पर्यो, सावा निकाल्नु पर्यो, अनि त्यसपछि वार्षिक 3 वर्षको ब्याज निकाल्नु पर्यो है त। यहाँ मैले यति मेटेँ यो। अब हामी सी को लागि है, यो बी को लागि हामीले यो गरिसक्यौँ। अब सी को लागि हैन, यो हामीले के को लागि गरायो, यो बी को लागि गरायो, ए को लागि अघि नै भइसक्यो, हामीले एउटा फर्मुला लेखिदियो भने काम सकिसक्यो। अब सी को लागि चाहिँ पहिला मूलधन निकाल्नु पर्यो नि, हो त्यही भएर आर बराबर 10% इक्वेसन 1 मा राख्दा, ल इक्वेसन 1 भने हाम्रो त्यहाँ कहाँ छ, ऊ माथि छ नि, त्यसले के गर्छ, इक्वेसन 1 ले के भन्छ, 400 बराबर के छ भन्छ, P 1 plus, अब आर को ठाउँमा त मान राख्नु पाइयो नि त, हामीले कति राख्नु पाइयो, हो 10 का मुनि कति 200, पावरमा कति, पावरमा 2।
P 1 plus R 10 200 2
ल ल आएर यहाँ गर्नुहोस् त, एकजनाले आउनुहोस् त, ल अनुषा नानी आउनुहोस् त अगाडि। अब यहाँ केही गर्नै परेन, यहाँ यो पीलाई केही नचलाउने, पीको पी नै राख्ने, यो 10ले 200लाई यो 10लाई 200ले भाग गर्ने क्यालकुलेटरबाट गर्नुहोस्, अनि एकसित जोडिदिनुहोस्, अनि स्क्वायर गर्नुहोस्, अनि जति छ त्यो पीलाई चाहिँ पछि पी बराबर गरेर त्यसलाई चाहिँ उता लाँदाखेरि के भएर जान्छ त्यो गर्नु पऱ्यो। ल 400 बराबर, बोल्दै लेख्नुहोस्, बोल्दै, ल ल ल ठिक छ, जसरी आउँछ। अब त्यो 1 त सार्ने होला नि जस्ता जस्तै होइन, 1 सारिहाल्नुहोस्, 1 सारिहाल्नुहोस्, हो पावरमा 2 छँदैछ, गुड। अब अर जस्ता जस्तै सिधा सिधा अक्षर अलि राम्रो बनाएर है, पी त्यो 1 र 0 पोइन्ट, अब यसमा त त्यही 1.05 त हुन्छ नि, यसमा कोही क्यालकुलेटर लगाउनु परि नै राखेन। स्क्वायर, अब स्क्वायर निकालिदिनुहोस्, अलिकति अक्षर ठुलो बनाउनुहोस्, पी अब मल्टिप्लाई हुन्छ, मल्टिप्लाई ठिक छ, मल्टिप्लाई अब ब्राकेट हटाइदिए हुन्छ, किनभने 1.05 को स्क्वायर निकाल्नुहोस्। 1.05 को स्क्वायर भनेको क्यालकुलेटरबाट गर्ने हो, 1.1025 आयो होइन, दशमलव पछाडिकोलाई एउटा एउटा पढ्ने। ल अब पी चाहियो भने अब अर त्यो 400 त्यो यता के भएर आउँछ, अब यिनीहरू के भएर आउँछ त, पीको मान चाहियो भने यीवाला यहाँ के भइरहेछ, गुणन भइरहेछ, उता के भएर जान्छ त, अब ल भागमा लानुहोस् त्यसलाई होइन, भागमा 1.1025 बराबर पी। ल अर भाग गर्नुहोस् त कति आउँदो रहेछ, क्यालकुलेटर लगाइदिइहाल्नुहोस्, 362 पोइन्ट दशमलव पछाडि दुईवटा अङ्क लेखिदिनुहोस्। हो यति चाहिँ के आयो, यति के आयो त, सावा आयो है, हो यति सावा आयो। ल 362। अहिले दियर फोर नै चाहिँदैन खासमा, यसलाई हामीले गर्नुपर्ने त के छ अझै, यो सकिया छ र, हो सो मूलधनको सोही ब्याज दरमा भनेपछि 10% ब्याज दरमा कति वर्षको ब्याज निकाल्नुहोस् भनेको छ, अहिले यहाँ लेख्ने अब कति वर्षको ब्याज दर के अरे ब्याज निकाल्ने भनेको छ है, हो अब लेख्ने यहाँ सो मूलधनको सोही ब्याज दरमा 3 वर्षको वार्षिक चक्रिय ब्याज, सो मूलधनको भनेको त्यो अहिले भर्खरै पी आयो, सो मूलधनको अब 3 वर्षको चक्रिय ब्याज, 3 वर्षको उही ब्याज दर भनेको छ।
साइन 3 वर्षको
ब्याज दर त अघि हामीले कति निकाले हो त्यही हुन्छ, कति निकाले अघि चक्रिय ब्याज हो। ल अब सिआई 3 गरिदिनुहोस्, किन 3 गरे थाहा छ, किन 3 गरे, 3 वर्षको भएर।
3 वर्षको चक्रिय
ल ल ल ठिक छ, सिआई 3 इक्वल्स टु अब चक्रिय वार्षिक हो कि अर्धवार्षिक ब्याज हो, यो के भनेको छ, वार्षिक भनेको छ कि अर्धवार्षिक भनेको छ, होइन होइन पढ्नुहोस् पहिला के भनेको छ, वार्षिक अर्धवार्षिक के भनेको छ, 3 वर्षको हो वार्षिक चक्रिय ब्याज।
वार्षिक चक्र
अब कुन फर्मुला लाग्छ वार्षिक चक्रिय ब्याज, कुन चाहिँ फर्मुला, सिआई पनि त कुन चाहिँ वाला लाग्छ, ल ल सिआई हो लगाउनुहोस्, पहिला फर्मुला लेख्नुहोस्, पी यो ठुलो ब्राकेट सानो bracket 1 plus R by 200 हो कि 100 हो,
सिआई।
200
100 पावरमा टी -1 छ कि छैन, छ नि है, अलि बिचमा लेख्नु न, अलि बिचमा -1 है, चिटिक्क ल हो ल ओके। ल अब यहाँ बराबर, अब सबैको मान थाहा भइसक्यो हामीलाई, पीको मान पनि थाहा भइसक्यो, अनि त्यसपछि आरको मान पनि थाहा भइसक्यो। अब ठुलो ब्राकेट जस्ता जस्तै सानो ब्राकेट 1 प्लस आरको ठाउँमा कति मान राख्ने रे अब 10% निकाले, ठिक छ, गुड। अब ल त्यो पावरमा टी भने कति वर्षको निकाल्नु भनेको छ हामीलाई? 3 वर्षको पावर 3 माइनस 1 है त, ठुलो ब्राकेट, ल गुड। अब त सबै सार्ने हो, त्यसमा सबै सार्ने हो। अब एकचोटि हामीले यसले यसलाई भाग गर्छौँ, अनि अर्कोचोटि यहाँ जोड्छौँ, अर्कोचोटि पावर 3 गर्छौँ, अनि फेरि त्यही भएर जोड घटाउ गुणन भाग भन्ने कुरा जहाँ पनि चाहिरहेको जानिराख्नु पऱ्यो। जोड घटाउ गुणन भाग जानेन भने बर्बाद छ। ठुलो ब्राकेट बन्द गरे है, उता ठुलो ब्राकेट, ओके होला। अब ठुलो ब्राकेटै राखे हुन्छ एकचोटि। अब पावर 3 कति, अब जोड दिने पहिला, ठिक छ, गुड। 1.1 को पावर 3, ठुलो ब्राकेट खोइ त, यसलाई हामी ठुलो ब्राकेट भन्दा नि स्क्वायर ब्राकेट भन्ने हो खासमा भन्ने हो नि। 362.81। अब त त्यहाँ अब सिधै 1.1 को कति हुँदो रहेछ, सिधै घटाइदिइसक्यो हो। 1.1 को क्युब कति हुँदो रहेछ त? त्यति त होइन होला। 1.1 को क्युब त्यति हो। 1.1 को क्युब निकाल्न आउँछ नि एक्स टु the power वाइवाला। माइनस 1 हो, ल हटेन। अब यहाँ अलिकति मेटेर यता गरे नि हुन्छ, तलको दुई लाइन मात्र हो। 8 1 इन्टु, अब मल्टिप्लाई गर्दै भइहाल्यो त्यहाँ, मल्टिप्लाई अनि माइनस 0.331। अब ल, अब त्यसले मल्टिप्लाई गरिदिनुहोस्, आयो तपाईँहरूको आयो। अब लेख्नु पऱ्यो तल, देयरफोर उक्त मूलधनको 3 वर्षको वार्षिक चक्रिय ब्याज रु यति हुँदो रहेछ। देयरफोर उक्त मूलधनको 3 वर्षको वार्षिक चक्रिय ब्याज, 3 वर्षको वार्षिक चक्रिय ब्याज ल यति गऱ्यो भने 2 नम्बर आयो। पहिला आर निकाले 2 नम्बर, त्यो आरकै आधारमा पी र यो निकालेर यति ब्याज निकाले 2 नम्बर, अगाडि सूत्र लेखा 1 नम्बर गरेर 5 नम्बर त आयो। को 3 वर्षको वार्षिक चक्रिय ब्याज रु बराबर नलेखे नि हुन्छ, हुन्छ भनेपछि लेख्नु पर्दैन। रु कति आयो त्यहाँ? 120 रुपियाँ 09 पैसा हुन्छ। लेख्यो भने कति नम्बर आयो? 2 नम्बर आयो है। ठिक छ त, कुरा बुझिन्छ त? हो। अब यो च्याप्टरमा तपाईँहरूलाई यसरी नै सोध्न सक्छ प्रश्नहरू, वार्षिक ब्याज हो कि अर्धवार्षिक हो कि, यस्ता कुराहरू एकदम राम्रोसित ख्याल गर्नु पर्यो। अनि ब्याज निकाल्नु भनेको छ कि मिश्रधन निकाल्नु भनेको छ कि, त्यो सबै कुरा राम्रोसित ख्याल गर्नुपर्छ है। अब यसलाई तपाईँहरूले फेरि गर्ने, यस्ता क्वेसनहरू फेरि गर्ने, धेरैचोटि प्र्याक्टिस गर्ने। अब यहाँ तपाईँहरूलाई अहिले पनि कन्फ्युज हुन्छ फर्मुला, अर्धवार्षिक वार्षिक तपाईँहरू पढ्दै पढ्नुहुन्न, त्यहाँ के भने हो, वार्षिक भने कि अर्धवार्षिक भने कि, पढ्दै नपढेर गरेपछि त कहाँ हुनु हुँदैन। त्यही भएर यसलाई एकदमै ख्याल गर्नु होला भाइ बहिनीहरू, ठिक छ। अनि हाम्रो च्यानल राम्रो लाग्यो भने अब सब्सक्राइब गर्ने, लाइक गर्ने छँदैछ होइन,